दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। विष्णु माझी र कुलेन्द्र विश्वकर्माले गाएको लोकदोहोरी गीत अहिले नेपाली संगीत प्रेमीको जिब्रोमा नै झुन्डिएको छ। युट्युबमा सम्भवतः अहिलेसम्मकै सर्वाधिक भ्युज पाएको लोकदोहोरी गीत हो यो। गीतले 1.5 करोड भ्युज कटाइसकेपछि केही दिन अघि सेलिब्रेसन कार्यक्रम गरिएको थियो। उक्त कार्यक्रममा गीतसँग प्रत्यक्ष परोक्ष गाँसिएका सबै उपस्थित थिए, सिवाय गायिका विष्णु माझी। कार्यक्रम आयोजकले विशेष कारणले विष्णु कार्यक्रममा आउन नसकेको स्पष्टीकरण दिएका थिए। उनको अनुपस्थिति अपेक्षित नै थियो। झन्डै 1.5 दशकदेखि लोक गायनमा सक्रिय यी प्रख्यात गायिका आजसम्म पनि एक पटक पनि सार्वजनिक कार्यक्रममा देखिएकी छैनन्। विष्णु माझीलाई आफ्नै श्रीमानले बन्धक बनाएर राखेका छन् भन्ने चर्चा चल्न थालेको लामो समय भइसकेको छ। यो चर्चा सत्यसँग नजिक छ वा छैन भन्ने चाहिँ आजसम्म रहस्यमय नै रहेको छ। अहिले एक दुईवटा गीत हिट हुनासाथ गायक गायिकाहरूलाई विदेश तथा स्वदेशका कार्यक्रमहरूमा निम्तो आउन थाल्दछ। चलेका गायक गायिकाका लागि त विदेश यात्रा पनि पानी पँधेरो धाए जत्तिकै छ। यसै हिसाबले सयौं हिट गीत दिएकी विष्णु माझी पनि देश विदेशका कार्यक्रममा व्यस्त रहनुपर्ने हो। तर उनले अहिलेसम्म विदेशमा पाइला पनि टेकेकी छैनन्। स्वदेशकै मेला महोत्सवमा पनि उनी पुग्दिनन्, जबकि उनको सबैतिर चर्को डिमान्ड रहेको छ। अहिलेकी नम्बर 1 लोकगायिका मानिने विष्णु रहस्यपूर्ण र गुमनाम जीवन बाँचिरहेकी छिन्। उनीसँग एउटा मोबाइल पनि छैन। गीत गाउन स्टुडियो धाउने बाहेक अन्यत्र कुनै सार्वजनिक कार्यक्रममा जान्नन्। घरबाट बाहिर निस्कँदा पछ्यौरी र मास्कले अनुहार ढाक्छिन्। स्टुडियोमा छिर्नासाथ पहिले झ्यालको पर्दा लगाउँछिन् अनि मात्र गाउँछिन्। सामाजिक सञ्जालमा उनको नामोनिशान छैन। आजसम्म एकचोटि पनि सञ्चार माध्यममा आएकी छैनन् उनी। सानातिना कलाकारको पनि इन्टरभ्यू छ्यापछ्याप्ती भेटिने समयमा उनको एउटै इन्टरभ्यू कतै भेटिँदैन। यति मात्रै होइन, विष्णुको नयाँ तस्बिर नै नआएको धेरै भयो। उनले गाएका गीतहरूमा एक दशक पुरानो एउटै तस्बिर प्रयोग भइरहेको हुन्छ। काठमाडौँमा उनी कहाँ बस्छिन् कसैलाई पनि थाहा छैन। थाहा हुनेहरू पनि बताउन चाहँदैनन्। स्याङ्जा स्थित माइती घरमा पनि उनी नपुगेको धेरै भइसकेको बताइन्छ। युट्युबमा विष्णुका गीतमा कमेन्ट गर्ने धेरैले उनको वास्तविक अवस्थाको बारेमा जिज्ञासा राखिरहेका हुन्छन्। उनलाई मिडियामा आउन फ्यानहरूले निरन्तर आग्रह गरिरहेका छन्। विष्णु माझी र सुन्दरमणिसँग काम गरेका तथा उनीहरूलाई चिन्ने लोक गायक गायिकाहरू उनीहरूको विषयमा कुरा गर्नबाट पन्छिन खोज्छन्। सबैको एउटै भनाइ हुन्छ, यो उनीहरूको निजी विषय हो। गायक कुलेन्द्र विश्वकर्माले विष्णु माझीसँग अहिलेसम्म 1000 भन्दा बढी गीत गाइसकेका छन्, तर आफ्नो विष्णुसँग कहिले लामो कुराकानी नभएको कुलेन्द्रले बताएका छन्। उनले भनेका छन्, उहाँ धेरै बोल्नुहुन्न, खालि यस र नोमा कुरा गर्नुहुन्छ, लामो कुराकानी कहिले भएको छैन। सुन्दरमणिले विष्णुलाई अनावश्यक नियन्त्रणमा राखेको कुरामा आफूलाई विश्वास नभएको र सुन्दरमणि असल व्यक्ति भएको उनले प्रतिक्रिया दिएका छन्। उनीहरू बीचमा केही नराम्रो भएको जस्तो त लाग्दैन, तर ठोकुवा गरेर त भन्न सक्दिन, कुलेन्द्रले भनेका छन्। उनले आफूलाई दर्शक स्रोतहरूले स्टेजमा विष्णुसँगै देख्न चाहेको भए पनि त्यो अहिलेसम्म सम्भव नभएको बताएका छन्। यदि उहाँ बाहिर निस्कन चाहनुभयो भने सबैतिर छाउन सक्नुहुन्छ, तर किन हो निस्कन चाहनुहुन्न उनले भनेका छन्। लोकदोहोरी प्रतिष्ठानका अध्यक्ष तथा चर्चित लोकगायन बद्री पङ्गेनीसँग हामीले विष्णु माझीको विषयमा प्रश्न राख्दा उनले कसैको निजी जिन्दगीमाथि आफूहरूले जबरजस्ती हस्तक्षेप गर्न नमिल्ने प्रतिक्रिया दिएका छन्। पङ्गेनीले भनेका छन्, यदि तपाईँको शरीरमा पिलो आएर पीडा भयो भने तपाईँले डाक्टरकोमा जानुपर्छ, अनि बल्ल डाक्टरले औषधि दिन्छ, डाक्टर आफै पिलो खोज्दै आउँदैन। यदि विष्णु माझी कुनै किसिमको अप्ठ्यारोमा हुनुभएको भए कसैसित त सेयर गर्नुहुन्थ्यो होला। त्यस्तो अवस्थामा प्रतिष्ठानका तर्फबाट वा व्यक्तिगत रूपमा पनि पहल गर्ने कुरा आउँथ्यो, तर उहाँले कसैसित पनि कुनै गुनासो नै गर्नुभएको छैन र आफ्नै जिन्दगीमा सन्तुष्ट हुनुहुन्छ भने अरूलाई किन खसखस। श्रीमानको धाक धम्की वा डर त्रासका कारण अरूसँग बोल्न नसकेको हो कि भन्ने प्रश्नमा पङ्गेनीले भनेका छन्, अहिलेको जमानामा यस्तो सम्भव नै छैन, केही अप्ठ्यारो थियो भने पक्कै भन्नुहुन्थ्यो, उहाँ त मेरै जिल्लावासी पनि हो। पङ्गेनीले पनि विष्णुसँग आफ्नो सामान्य हाई हेलो बाहेक लामो गफ नभएको उल्लेख गरेका छन्। सुन्दरमणिसँग पनि आफ्नो राम्रो सम्बन्ध रहेको उनले बताएका छन्, तर उनीहरू कहाँ बस्छन् भन्ने बारे जानकारी नभएको उनले दावी गरेका छन्। स्टुडियोमा कहिलेकाहीँ भेट हुन्छ, अन्यत्र भेटेको छैन उनले भनेका छन्। तर नाम उल्लेख नगर्ने शर्तमा एक लोकगायकले भने सुन्दरमणिले नै विष्णुलाई सामाजिक बन्न नदिएको दावी गरेका छन्। विष्णुलाई सुन्दरमणिले कहिले पनि एक्लै बाहिर हिँड्न दिँदैनन्, अरूसँग हाँसेको बोलेको मन पराउँदैनन्। उनले भनेका छन्, उनलाई गीतका लागि आउने प्रस्तावमा आफै डिल गर्छन् र पैसा पनि आफै लिन्छन्। त्यसो त आफ्नो कम शिक्षाका कारण पनि विष्णु सार्वजनिक रूपमा खुल्न नसकेको आशंका कतिपयले गरेका छन्, तर यो आशंकामा त्यति दम भने देखिँदैन। उनी जस्तै कम पढेका थुप्रै सेलिब्रेटीहरू हैकम जमाएर बसिरहेका छन् यो फिल्डमा। हामीले पटक पटक प्रयास गर्दा पनि सुन्दरमणि सम्पर्कमा आएनन्, तर जब कुनै सेलिब्रेटीका बारेमा गम्भीर प्रश्न उठ्न थाल्छ त्यति बेला स्पष्टीकरण दिनुपर्ने दायित्व उनीहरूको नै हो। उनीहरू दुवैले सार्वजनिक रूपमा यसबारे स्पष्ट नपारेसम्म फ्यानहरूको कौतूहल र चिन्ता समाप्त नहुने देखिन्छ।
केही समय अघि कवि तथा लेखक बादल घिमिरेले फेसबुकमा एउटा स्ट्याटस लेखे, जसमा उनले विष्णुको वास्तविकता बाहिर ल्याउन खोज्दा आफूमाथि अपरिचितबाट ज्यान मार्ने धम्की आएको उल्लेख गरेका थिए। मेरो घरबाट विष्णुको घर करिब 15 मिटरको दूरीमा पर्छ। विष्णुको स्वर नसुन्ने त यो देशमा बिरलै होलान्, तर उनको भूमिगत जिन्दगीका बारेमा कमैलाई थाहा छ। आखिर विष्णुलाई कसले यस्तो बनायो? उत्तर सुन्दरमणिले। विष्णु गीत गाउँछिन्, सुन्दरमणि पैसा बुझ्छन्। घिमिरेले अगाडि लेखेका थिए, विष्णुको जीवनको रिमोट नै सुन्दरमणिको हातमा छ। लाग्छ विष्णुले सास फेर्न पनि सुन्दरमणिकै अनुमति लिनुपर्छ। हुन त केही वर्ष अगाडि सुन्दरले विष्णुसँग बिहे गरे भन्ने सुनियो, तर आफ्नै श्रीमतीलाई भूमिगत शैलीमा बाँच्न बाध्य पार्ने अधिकार श्रीमानसँग हुन्छ र? विष्णु सुन्दरमणिको नजरबन्दमा छिन्, यो कुरा किन बाहिर ल्याउँदैनन् पत्रकारहरू? विष्णु मात्र होइन, सुन्दरमणि पनि मिडियाबाट टाढा छन्। सङ्गीत क्षेत्रका केही साथीहरू बाहेक उनी पनि कसैसँग सम्पर्कमा आउन चाहँदैनन्। आफ्ना बारे आएका समाचारहरूमा कुनै प्रतिक्रिया जनाउँदैनन्। नजिकका व्यक्तिहरू भने उनलाई असल व्यक्तिका रूपमा चित्रण गर्ने गर्छन्। त्यसैगरी गायक लेकाली पनि विष्णुलाई सुन्दरमणिले नियन्त्रणमा लिएको दावी गर्छन्। उनी भन्छन्, उसले विष्णुलाई प्रयोग गरेर करोडौं कमाएको छ, तर उनलाई एउटा मोबाइल पनि चलाउन दिएको छैन। हामीले विष्णुसित सम्पर्क गर्न खोज्दा पनि उसले दिँदैन, फोन गर्दा उठाउँदैन। यता विष्णुका बारेमा उनको माइती परिवारबाट विरोधाभास पूर्ण कुरा मिडियामा आएका छन्। एक राष्ट्रिय दैनिकमा शनिबार प्रकाशित समाचारमा विष्णुका बुवा ताराबहादुर माझीले आफ्नो छोरीसँग 11 वर्षदेखि भेट नभएको बताएका छन्। फोनमा पनि कुरा हुन नसकेको उनको गुनासो रहेको छ। पोखराका कलाकार सुन्दरमणि अधिकारीसँग बिहे गरी अरे भन्ने सुनेका थियौं। आफ्नो जातभन्दा माथिल्लोसँग बिहे गरी बिहेपछि एक दिन माइती आएकी थिए। घर नजिकको मन्दिरमा पूजा आजा गरेर केही समयमै फर्किहाली, त्यसपछि फर्केर आएकी छैन। विष्णुका बुवाको भनाइ उद्धृत गर्दै पत्रिकाले लेखेको छ, छोरीको हातमा मोबाइल पनि छैन रे, घरबाट निस्किन समेत पाएकी छैन रे। ज्वाइँले छोरीलाई माइत आउन नदिएको उनले बताएका छन्। विष्णु माझी र कुलेन्द्र विश्वकर्माले गाएको लोकदोहोरी गीत अहिले नेपाली सङ्गीत प्रेमीको जिब्रोमा नै झुन्डिएको छ। युट्युबमा सम्भवतः अहिलेसम्मकै सर्वाधिक भ्युज पाएको लोकदोहोरी गीत हो यो। गीतले 1.5 करोड भ्युज कटाइसकेपछि केही दिन अघि सेलिब्रेसन कार्यक्रम गरिएको थियो। उक्त कार्यक्रममा गीतसँग प्रत्यक्ष परोक्ष गाँसिएका सबै उपस्थित थिए, सिवाय गायिका विष्णु माझी। कार्यक्रम आयोजकले विशेष कारणले विष्णु कार्यक्रममा आउन नसकेको स्पष्टीकरण दिएका थिए। उनको अनुपस्थिति अपेक्षित नै थियो। झन्डै 1.5 दशकदेखि लोक गायनमा सक्रिय यी प्रख्यात गायिका आजसम्म पनि एक पटक पनि सार्वजनिक कार्यक्रममा देखिएकी छैनन्। विष्णु माझीलाई आफ्नै श्रीमानले बन्धक बनाएर राखेका छन् भन्ने चर्चा चल्न थालेको लामो समय भइसकेको छ। यो चर्चा सत्यसँग नजिक छ वा छैन भन्ने चाहिँ आजसम्म रहस्यमय नै रहेको छ। अहिले एक दुईवटा गीत हिट हुनासाथ गायक गायिकाहरूलाई विदेश तथा स्वदेशका कार्यक्रमहरूमा निम्तो आउन थाल्दछ। चलेका गायक गायिकाका लागि त विदेश यात्रा पनि पानी पँधेरो धाए जत्तिकै छ। यसै हिसाबले सयौं हिट गीत दिएकी विष्णु माझी पनि देश विदेशका कार्यक्रममा व्यस्त रहनु पर्ने हो। तर उनले अहिलेसम्म विदेशमा पाइला पनि टेकेकी छैनन्। स्वदेशकै मेला महोत्सवमा पनि उनी पुग्दिनन्, जबकि उनको सबैतिर चर्को डिमान्ड रहेको छ। अहिलेकी नम्बर 1 लोकगायिका मानिने विष्णु रहस्यपूर्ण र गुमनाम जीवन बाँचिरहेकी छिन्। उनीसँग एउटा मोबाइल पनि छैन। गीत गाउन स्टुडियो धाउने बाहेक अन्यत्र कुनै सार्वजनिक कार्यक्रममा जान्नन्। घरबाट बाहिर निस्कँदा पछ्यौरी र मास्कले अनुहार ढाक्छिन्। स्टुडियोमा छिर्नासाथ पहिले झ्यालको पर्दा लगाउँछिन् अनि मात्र गाउँछिन्। सामाजिक सञ्जालमा उनको नामोनिशान छैन। आजसम्म एकचोटि पनि सञ्चार माध्यममा आएकी छैनन् उनी।